हामी उज्यालो दिन छँदै भेडीगोठ आइपुग्यौँ। भेडीगोठ बेसी झरेको रहेछ। बेसी झरेको भेडीगोठका लागि कोदोबारीमै नयाँ गोठ निर्माण भएको रहेछ। त्यही छेउको एउटा घरमा हामी गयौँ। घरमा आएको देखेर एकजना मानिसले नमस्कार गर्दै हामीलाई घरमा स्वागत गर्नुभयो। पछि मात्रै थाहा भयो नमस्कार गर्ने मानिस भेडीगोठका डिट्ठा दुर्जङ गुरुङ रहेछन्।
ल सर नमस्कार, ल नमस्कार सर, नमस्कार सबैलाई है। कतिखेर आइपुग्नु भयो?
हामी गोठमै गयौँ। गोठमा खाजा र खानाको बन्दोबस्ती हुँदै रहेछ। सेलरोटी हालेका रहेछन् अनि भेडीको दुधको बाक्लो चिया। केही भेडी गोठालेहरू खाजा र खानाको बन्दोबस्ती गर्न व्यस्त थिए।
अब खाजा आयो है सर, खाजा
केही भेडी गोठाले भेडीगोठको व्यवस्थापनमा थिए। खुब स्वादिलो लाग्यो।
सबैको कुमासेमा खाने है।
राडी ओछ्याएर भेडी गोठाला परिवारले स्वागत गरेका थिए। गोठमै खाजा खुवाए, सेलरोटी हालेका रहेछन् अनि कुखुराको स्वादिलो मासु। आज हामीलाई भेडीगोठमा पाहुना मानेका छन्। दिन ढप्कँदै थियो, साँझ पर्दै थियो। भेडी गोठाले साइला औताराम गुरुङ भेडी दुहुँदै थिए। भेडीको दुध औषधि पनि हुन्छ रे भन्ने सुनेको थिएँ। भेडीगोठ 6 महिना लेक र 6 महिना बेसी रहने गर्दछ। मौसम अनुसार जाडोमा बेसी र गर्मी महिनामा लेक। अहिले बेसी झर्ने समय हो। भेडीगोठमा 45 घरधुरीको सहभागिता छ। दुर्जङले 10 कक्षासम्म अध्ययन गरेका रहेछन्। 57 सालदेखि भेडीगोठमा डिट्ठा बने। सजिलो र सुखी काम पाए उतै मन लगाउने दुर्जङ गुरुङ भेडीगोठ सञ्चालनमा ठिकठिकै सन्तुष्ट रहेछन्।
खाना बाध्यताले भने नि लाग्नै पर्ने भएछ के सर, दुःख सुख चलिरहेछ। अब भोकै बसी आएनौँ, नाङ्गो बसी आएनौँ, अब त्यति हो सर। यो भेडा पालेर।
परम्परागत उपचारमा विश्वास गर्ने भेडी गोठाले गुरुङलाई अहिलेको औषधिको बारेमा पनि केही थाहा छ। पढेर पाएको ज्ञान विश्वासिलो पनि त हुन्छ नि।
भेटनरीको मान्छे आएर यो सबै के बताइदिनुहोस् त।
यो भेटनरीको साथीहरूले के अरे सरहरूले चाहिँ यो जुगा र नाम्लेको औषधि भन्छ, त्यो आल्फेन्डाको झोल खुलाइरहेछ सर। जुगा लाग्दैन रे अनि नामले लाग्दै पर्दैन रे भन्छ त्यो औषधि खुलाएपछि।
स्वास्थ्य हुन्छ अरे भन्छ।
हजुर।
बिहान झिसमिसेदेखि भेडीगोठमा आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउने कार्यक्रम रहेछ। बारीको पाटामा भेडाका बथानहरू आफ्नै लयमा कराउँदै थिए। यो सेवा दोर्दी गाउँपालिकाको पशुपन्छी शाखाको वार्षिक कार्यक्रमअनुसार भएको रहेछ। पशु प्राविधिकहरू भेडा बाख्रा समाउँदै औषधि खुवाउँदै थिए। भेडाहरू जुत्दैछन्, झन्डै सिङ फुस्किएन। उनीहरूमा पनि जसले जित्छ उसले प्रजनन कार्यमा सहभागी हुन पाउँछन् रे। रमाइलो संसार केवल जित्नेहरूका लागि मात्रै हो जस्तो लाग्यो यो दृश्य हेर्दा। औषधि र भेडीगोठ सेवाका विषयमा पशुपन्छी शाखाका प्रमुखसँग पनि मैले जिज्ञासा राखेको थिएँ।
हामीले वार्षिक भेडालाई दुई पटक आन्तरिक तथा बाह्य परजीवी विरुद्धको औषधि खुवाउने कार्यक्रम गर्छौँ। यो चाहिँ हाम्रो पहिलो चरणको पहिलो कार्यक्रम हो। हामी यहाँ पाचकबसीबाट सुरुवात गर्दैछौँ। यो चाहिँ हाम्रो आन्तरिक तथा आन्तरिक परजीवी नियन्त्रणको लागि हामीले आज काम गर्दैछौँ। हाम्रो प्रत्येक ठाउँमा डिपिङ ट्याङ्कहरू छ, ती ट्याङ्कहरूमा नि गर्छौँ र प्रत्येक हामी घुम्ती गोठमा गएर नि हामी गोठ गोठमा नि गर्छौँ सर।
यसरी हरेक स्थानमा किसानहरूले सेवा पाएमा कृषि क्षेत्रमा सुधार अवश्य हुन्छ। भेडीगोठका दृश्य रमाइलो थियो। घुम्ती गोठहरूमा कसरी सेवा प्रवाह गर्छन् दोर्दीको भेटनरीले अनि कति भेडा बाख्रालाई औषधि खुवाइयो त?
करिब 700को हाराहारीमा भेडा र बाख्रालाई चाहिँ जुगा र आन्तरिक परजीवी विरुद्ध अर्थात् जुगा र नाम्ले विरुद्धको औषधि खुवाउने काम, जसले हामी चाहिँ ड्रेन्चिङ भनेर भन्छौँ, ड्रेन्चिङ कार्य चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। उधौली र उमौलीको सिजनमा दुईवटा सिजनमा यो कार्यक्रम गर्ने गर्छौँ। बाह्य परजीवी विरुद्ध चाहिँ हामीले चाहिँ भेडा बाख्रालाई डुबाउने कार्य पनि गर्छौँ। त्यसरी नै हामीले चाहिँ घुम्ती गोठहरूलाई चाहिँ दुईवटा सिजनमा चाहिँ खुवाउने र नुहाउने गरेर चाहिँ हामीले त्यो कार्यक्रम गरिरहेछौँ।
परम्परागत भेडीगोठ पेसा अहिले सङ्कटमा छ। हुने खानेहरू गाउँ छोडेर सहर पसे हुँदा खानेहरूलाई गाउँमा बस्न बाध्यता छ। रोजगारीका अन्य पेसा नहुनेहरू भेडीगोठ पेसा गर्न बाध्य भएको देखिन्छन्।
ए तेरे अब सर अन्त ठाउँमा जागिर पाएको भए होइन, के अरे सजिलो ठाउँ त सबैले खोजिहाल्छ नि सर। यस्तो अप्ठ्यारोमा त किन के अरे झुन्डिरहनु पर्छ र होइन। अब अन्त यस्तो सहज ठाउँ पाउँदैन सर। अब के गर्ने, अब जागिर छैन के छैन, अब त यो नगरे त खानै पाउँदैन होइन। यसरी अब यसकै पछि लाग्नु पर्यो।
परम्परागत रूपमा चलिरहेको भेडीगोठ व्यवसाय अहिले सङ्कटमा छ। सरकारी संरक्षण भएमा भेडीगोठ पेसा जोगिन्छ कि भन्ने आशा पनि छ।
हामीले चाहिँ परम्परागत नै तरिकाले चलाइरहेको छ सर। यस्तै धुलोमुलोमा जङ्गलभित्र चराउने, यस्तै धुलोमा खुला आकाशमुनि बसाउने, त्यति हो। अनि सरकारले पनि यसलाई चाहिँ अलि राम्रो उ दिनु पर्यो, अनि दियो भने यो जोगिन्छ जस्तो लाग्छ। तर सरकारले वास्तै गरेन भने यो जोगिँदैन, हारिन्छ।
हामी लमजुङ जिल्लाको दोर्दी गाउँपालिका 5 मा रहेको सिमरोङ भन्ने स्थानमा रिपोर्टिङका लागि आएका छौँ। यहीँबाट भेडीगोठको दृश्यलाई साभार गरेको हुँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुको लागि अनुरोध गर्दछु।
ल सर है, ल सबैलाई नमस्कार है।
भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।